तपाईँहरूले देख्न सक्नुहुनेछ यति बेला तीनवटा डोजरले यहाँ भएका अवैध संरचनाहरू धमाधम भत्काइरहेको अवस्था रहेको छ। वर्षौंबाट सुकुम्बासीको नाममा हुकुमबासीले कब्जा जमाइराखेको यो ठाउँ आजबाट सदाको लागि सकिएको छ।
झापाको जनताले देखाइसकेका छन्। हिजोका चाहिँ 50औं वर्ष राज गरेको केपी ओलीलाई 68,000 मत दिएर चाहिँ जनताले के अरे देखाएको छ, लपक्कै लपक्क खुवाइदिएका छन्।
लप्पा खुवाइदिए होइन?
नेपाल यहाँ मात्रै होइन, 77वटा जिल्लामा चाहिँ सुकुम्बासी भनेको एमाले कार्यकर्ता, काङ्ग्रेसका कार्यकर्ता, माओवादीका कार्यकर्ताहरू हिजो यो देशमा आतङ्क मचाउने, चोरी डकैती बलात्कारहरू सिकाउने भनेको नै माओवादी हो।
माओवादी।
म एकदम दाबीका साथ भन्न चाहन्छु, माओवादीले नै सिकाएको यो। तर उसले सुशासन चाहिँ कम्युनिस्टले हो, कम्युनिस्टले ल्याएको हो, तर
माओवादी मात्रै होइन, कम्युनिस्ट जारी, कम्युनिस्टले हो यो नेपालमा कम्युनिस्ट छिर्यो, कम्युनिस्टले नै
आउस् आउस्, तपाईँकोमा
सुशासन भएन,
खतम पारे हो है।
आउँछु।
सुशासन भएन। र अहिले चाहिँ बालेन सुशासन चाहिँ ल्याएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ मिडियाकर्मी साथीहरू, सुकुम्बासीको नाममा सानो पाल टाँगेर टेन्ट रोकेर बस्नु स्वाभाविक कुरा हो। 5-5 तलाका घरहरू सुकुम्बासीहरू होइन नि, हुकुमबासीहरू हुन्। यिनी चाहिँ प्राडो कारहरू चढेर हिँडेका छन्। 15-15 तोला सुन हरायो भनेर चाहिँ दाबी गरिराखेका छन्। यिनीहरूलाई के भन्ने त हामीले नि?
पक्कै पनि
त मैले चाहिँ बालेन सरकारलाई अझै पनि धन्यवाद भन्न चाहन्छु। मेरो तर्फबाट, मेरो सम्पूर्ण चाहिँ नेपाली जनता तर्फबाट बोल्नुपर्दा, कर्मचारीको तर्फबाट बोल्नुपर्दा पनि बालेन सरकारले गरेको काम चाहिँ एकदम सराहनीय छ, योग्य छ र गरिब जनताहरूलाई चाहिँ मार पर्ने काम नहोस्, अन्यायलाई चाहिँ न्याय चाहिँ सबै जनतालाई न्याय मिलोस् भन्न चाहन्छु सर।
सुशासन होस् है।
सुशासन होस्।
दर्शकवृन्द हेर्न सक्छौँ हामी यो 4 तलाको
बाँकी मेरो घरमा चाहिँ घन्टाको पछि त्यो भने
के छ, यो दृश्यलाई कसरी निहालिराख्नु भएको छ, के छ नेपाल सरकारको यो कदम?
एकदम सराहनीय छ, एकदम सराहनीय छ
र गर्नु पनि पर्छ। र यो पहिल्यैदेखि यो गर्नुपर्ने, सरकारले पहिल्यैदेखि गर्नुपर्ने हो, तर चाहिँ अहिले ढिला भयो। तैपनि कामको सुरुवात चाहिँ
ढिलै भए पनि राम्रो छ
अब यसो हेर्दाखेरि त यो खोला होइन, खोलाको दायाँ बायाँ खास गरी उता बागमती खोला छ, यो धोबी खोला, कुसुमती खोला, खोलाको दायाँ बायाँ त कतै खाली ठाउँ रहेनछ, सबै कब्जा गरिसकेका छन्।
हो।
त यो कब्जा कसले गर्यो?
सबै कब्जा गरेर
सुकुम्बासीको घर हो यो, हेर्दाखेरि लाग्छ तपाईँलाई?
त्यो सुकुम्बासी जस्तो चाहिँ सबै हुकुमबासी छन्। यसो चाहिँ पार्टीका आवरण ओढेर पार्टीलाई चाहिँ सहयोग गरे बापत चाहिँ उनीहरूले
नेताहरूलाई आफ्नो
कार्यकर्ता पोस्ने काम गरे।
आफ्नो कार्यकर्ता पोस्ने काम बाहेक अरू केही पनि छैन। यहाँ हेर्नु सबैको एउटा न एउटा पार्टीमा
आबद्ध छन् यहाँ
कति तल देख्नुभयो त्यो?
4, 5, 3 साना त कोही पनि छैन यहाँ त। झुपुडी त कोही पनि देखिँदैन यहाँ, टेन्टका पालका कोही पनि देखिँदैन, सबै छ यहाँ चाहिँ।
लिन्टरवाला घर
नेपाल सरकारले अथवा बालेन नेतृत्वको सरकारले सुकुम्बासी, वास्तविक सुकुम्बासी छानबिन गर्नु पर्यो, उनीहरूलाई न्याय दिनु पर्यो, तर हुकुमबासीलाई चाहिँ लखेट्नै पर्यो,
लखट्नै पर्यो। र जसको जहाँ घर छ, कुनै काठमाडौँ आएर बस्नै पर्छ भन्ने छैन, जसको जहाँ घर छ वहीँ जो पठाउनु पर्यो।
पठाउनु पर्यो। काठमाडौँमै जग्गा चाहियो भन्दै हुनुहुन्छ नि त उहाँहरूले।
त्यस्तो त हुँदैन, हामीलाई पनि चाहियो नि त्यो त, सबैलाई चाहियो। यहाँ
सबै भाडामा बस्ने कति छ कति छ
यहाँ त्यो
ठ्याक्कै जनसङ्ख्या भन्ने काठमाडौँ भक्तपुर ललितपुरमा 10-15 लाख होला, अरू 60-70 50-60 लाख त
सबै भाडामा बसिन्छ, सबैलाई दिन सक्छ सरकारले, सक्दैन नि।
काठमाडौँमा जग्गा नहुनेहरू सुकुम्बासीमा परिणत हुन्छन् भने सबै सुकुम्बासी भए सबैले जग्गा माग्न थाले भने के हुन्छ फेरि?
सबै सुकुम्बासी कहाँबाट धान्न त?
कहाँबाट दिने होइन?
अनि त्यो हुनाले
नेपाल सरकारले के ध्यान दिनु पर्यो जस्तो लाग्छ विशेष गरी?
नेपाल सरकारले चाहिँ मेन चाहिँ यसको
प्रपर डाटा निकाल्नु पर्यो र कुन जिल्लाबाट को आएको छ त्यो त्यहीँ नै फर्काउनु पर्यो, त्यसको चाहिँ त्यहीँ नै गएर उसको जग्गामा ऊ बस्नु पर्यो।
बालेनले गरिबका लागि बोलेनन्, निमुखा माथि प्रहार गरे, घरमा घाँसको बनाए भन्ने पनि एकतर्फ आवाज उठिरहेको छ।
त्यो त भरम मात्रै, त्यो भरम हो। त्यस्तो चाहिँ निमुखामाथि होइन, त्यो रुवा बस्दा त्यो त जो म पनि रुन सक्छु नि, अर्को पनि रुन सक्छ नि होइन।
रुवाबासी त देख्यौँ नि त हामीले कतिपय।
रुनलाई त के भयो त, एकछिन क्यामेरामा आएर रोइदिन्छ होइन।
सिम्प्याथी सान्त्वना छैन तपाईँको उहाँहरूप्रति?
सान्त्वना यस्तो हो, सान्त्वना छ, तर चाहिँ कस्तो हो भने अब सान्त्वना त देखावटी र रियलमा चाहिँ एकदम 100 जनामा 3 जना मात्रै चाहिँ रियलमा देखिन्छ, अरू सबै 97 जना चाहिँ देखावटी है।
देखावटी र रियल भनेको के भन्न चाहनुहुन्छ बालेन सरकारलाई?
बालेन सरकारलाई धन्यवाद, सुरुवात गर्नुभएको। बालेन सरकार तथा महानगर पनि त्यसमा जोडिन्छ, दुइटैको कोर्डिनेसन राम्रो छ र यो यस्तै राम्रो गर्दै जानु भन्ने चाहिँ।
बाटो अलिक
होइन त्यो इन्डियाबाट नेपाली बच्चाहरू त्यस्तो चाहिँ हुनसक्छ सर। तर सुकुम्बासी नेपालमा
सुकुम्बासीका घरहरू
यो एमाले यो चाहिँ।
राइट।
एमाले यो चाहिँ काङ्ग्रेस एमाले यो स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टी भनेर भन्नुभयो। यदि बालेनको पनि घर पर्छ भने भत्काउनु पर्छ, सुकुम्बासीको पनि घर पर्छ भने भत्काउनु पर्छ, तर जनतालाई चाहिँ अन्याय कसैमाथि हुनु हुँदैन।
कुरा ठिक हो। दर्शकवृन्द देख्न सक्नुहुनेछ यति बेला नयाँ बस पार्कको पुल मुनि रहेका यी संरचनाहरू चाहिँ धमाधम यो डोजरले भत्काइरहेको यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। देख्न सक्नुहुनेछ यति बेला दुईवटा डोजरले धमाधम यी संरचनाहरू चाहिँ भत्काइराखेको अवस्था रहेको छ। आज बिहानैबाट नयाँ बस पार्क एरियामा रहेका यी सुकुम्बासी बस्तीहरू चाहिँ भत्किरहेको अवस्था रहेको छ। देख्न सक्नुहुनेछ। देखाइरहेका छौँ। यति बेला धमाधम यी डोजरहरूले चाहिँ यहाँका संरचनाहरू भत्काउँदैछ। अहिले एकछिनमा धमाधम हटाइरहेको यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। देख्न सक्नुहुनेछ यति बेला खोलाको छेउमा रहेका संरचनाहरू चाहिँ
सोध्नु सर, उता हाम्रो हाकिम साहबहरूले त्यता कुराकानी गर्नुभयो। नाना पारिकन होइन, यहाँ हाम्रो हाकिमहरू हुन्छ नि त, तिनीहरू चाहिँ समन्वय गर्नुभयो। त्यसो हुन त दिइरहेको छैन क्या पत्रकारहरूलाई पनि होइन। अब समन्वय
उतापट्टि पारी उहाँहरूसँगै हामी सँगसँगै सबैजनासँग।
त्यही त समन्वय गरेर त्यसमा पाउने नपाउने के रहेछ त्यो गर्नु होला है त। अघि त्यही भन्नुभएको थियो। तपाईँ पत्रकार हो तपाईँ पनि, त्यो समन्वय गर्नु होला।
हो उता।
हाम्रो डिएफ साहबहरू आउनु।